प्रतिपक्षी दलहरूले मनसुनजन्य विपद व्यवस्थापनमा पूर्व तयारी सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउन राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र जसपा नेपालले विपद व्यवस्थापनमा पूर्व तयारी सम्बन्धमा गृहमन्त्रीको ध्यानाकर्षण गराउन जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको हुन्। कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कमला पन्त प्रस्तावक रहेको प्रस्तावमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 को हालसम्मको कार्यान्वयन अवस्था र विपद व्यवस्थापनमा पूर्व तयारीको अवस्थाका बारे जानकारी माग गरिएको छ। त्यस्तै विपदको निशुल्क एसएमएस पूर्व सूचना पठाउने व्यवस्थाको कार्यान्वयन, पहुँच, स्थानगत उपलब्धता, समय र प्रभावकारिताका बारेमा पनि सरकारलाई प्रश्न गरिएको कंग्रेस सचेतक पदम बहादुर परियारले जानकारी दिनुभयो। उहाँले मनसुनजन्य विपद व्यवस्थापनको पूर्व तयारीका सन्दर्भमा सरकारको तर्फबाट गरेका काम र तयारीका सम्बन्धमा स्पष्ट पार्न र विपदबाट थप सङ्कट आउन नदिन तत्काल सरकारलाई मार्गनिर्देश गर्न अपरिहार्य भएको ध्यानाकर्षण प्रस्ताव पेश गरिएको बताउनुभयो।
नेपाल सरकारको तर्फबाट विपदलाई हेर्ने राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जुन नेतृत्व छ त्यो नेतृत्व अहिले चाहिँ नै खाली छ। सरकारले चाहिँ अस्ति अध्यादेश लिएर आएर त्यसको नेतृत्व हटाएको छ। अब त्यो नेतृत्व नै नहुँदाखेरि त्यो प्राधिकरणले कसरी जनताको जीवधनको सुरक्षा यो विपदको बेलामा गर्न सक्ला भन्ने आशंका हामीलाई ठुलो छ। नागरिकहरूको जीवधनलाई चाहिँ नै संरक्षण गर्नको लागि सरकारलाई अझै बढी संवेदनशील र अझै बढी जिम्मेवार बनाउनको लागि हामीले यो ध्यानाकर्षण प्रस्ताव चाहिँ आज संसदमा राष्ट्रिय सभामा चाहिँ दर्ता गराएका छौँ।
त्यस्तै जरुरी सार्वजनिक महत्वको प्रस्तावमा उद्धारका लागि तत्काल चाहिने आवश्यक बजेट तथा राहत कोषको व्यवस्था, वैकल्पिक व्यवस्था र संयन्त्रहरूको प्रबन्ध, विपदपछि उद्धार, राहत तथा पुनर्स्थापनाको तयारी, जोखिम, संवेदनशील क्षेत्र र समुदायको तत्काल सुरक्षाका लागि आवश्यक पूर्व तयारी र समन्वय लगायतका विषय उल्लेख गरिएको छ।